कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउन पार्टी एकतापछि भएको नेकपा 21 महिनामा नै पुरानै अवस्थामा फर्किएको यथार्थ जगजाहेर नै छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली दुवैको शक्ति सङ्घर्ष र दम्बका कारण सर्वोच्च अदालतबाट भएको सम्बन्ध विच्छेदपछि ओली प्रचण्डको त्यो पहिलो इनिङ्स त्यसै समाप्ति भयो। सकिनुभन्दा सप्रिनु ठिक ठानेका दुवै अहिले एकै गठबन्धनमा छन्। पुरानै बाटोमा फर्किएको ओली प्रचण्डको दोस्रो इनिङ्स फेरि पुस 10 गतेबाट सुरु भएको छ। काङ्ग्रेसले प्रधानमन्त्री नदिएको झोकमा रहेका प्रचण्ड र झन्डै 2.5 वर्षसम्म प्रतिपक्षमा रहेका ओलीबीच सत्ता समीकरण सहयात्राको आधार बन्यो। तर पछिल्लो घटनाक्रमले यो सहयात्रा पनि छोटै रेसको घोडा साबित हुँदै गएको छ। ओली प्रचण्डको सम्बन्धमा फेरि दरार सिर्जना भएको छ।
एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ, न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ।
देशको प्रधानमन्त्री त प्रचण्ड हुन्, तर उनलाई ओलीले निषेधमा राख्दै आएका छन्। उच्चस्तरीय राजनीतिक संयन्त्रदेखि सरकार सञ्चालनसम्म ओलीको छायामा प्रचण्ड लुप्त छन्। मन्त्रालय विभाजनमा पनि ओलीको सिङ्गो हस्तक्षेप देखियो। नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने इच्छा प्रचण्डमा हुँदाहुँदै पनि ओलीकै कारण भौतिक तथा पूर्वाधारमा थन्किए। प्रधानमन्त्री प्रचण्ड भए पनि शासन भने ओलीको चलेको माओवादी नेतादेखि अन्य सांसद नै बताइरहेका छन्।
केही पनि सत्ता र शक्तिको लागि जे गर्न पनि तयार हुने जो नेपाली प्रवृत्ति छ नि, अब यसले गर्दाखेरि समस्या छ। अहिले त म चाहिँ यो मुलुकको प्रधानमन्त्री ओली कि प्रचण्ड भन्नुहोस् त, तपाईँले देख्दा प्रचण्डजी, तपाईँले हामीले हेर्दा यथार्थमा चाहिँ ओलीजी नै हो नि अहिले मुलुक सञ्चालन गर्ने, त्यो गठबन्धनको दरबारीहरू गठबन्धन, अनि सिआइएको तयारीको गठबन्धन, अनि माओवादी केन्द्र, त्यसको मुख्य तपाईँ अगुवा त ओलीजी नै हो।
तपाईँलाई के लाग्छ? देख्दा प्रचण्ड।
समय जति बित्दै जाँदैछ शक्ति सङ्घर्षमा उलटफेर पनि भइ नै रहेको छ। ओलीको दबावमा रहेको प्रचण्ड बिस्तारै आफू शक्तिको केन्द्र बन्दै गएका छन्। काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मत दिएदेखि उनमा विश्वास बढेको देखिन्छ। रविलाई काँधमा बोकेर हिँडेका ओली र रविलाई मन्त्रालयभन्दा बाहिर राख्न खोजेको प्रचण्डमा यति आत्मबल बढेको छ कि ओलीकै कारण खुस्किएको गृह अहिले उसैकै हातबाट खुसिदिएको छ। माओवादीसँग काङ्ग्रेसका साथै अरू प्रशस्त विकल्प हुँदा प्रचण्ड पनि ढुक्क भएको बुझिन्छ।
हिजो एउटा सरकार गठन हुने बेलामा हामीले तत्काल 5 बजीसम्म जानुपर्छ यो सहमति गरेको हो। यी कुरा हाम्रा भएका हुन्। अब परिस्थिति यस्तो भए हामी यसरी जाउँ भनेर छलफल एउटा बहसको रूपमा उठेको मात्रै हो। फेरि पनि हामीले अब यो भएन भने के गर्ने भन्दा भएन भने बहुमत अल्पमतको प्रक्रियातिर हामी जान्छौँ, जोसँग मुद्दा, एजेन्डा, दृष्टिकोण, लक्ष्यहरू आधारभूत रूपमा मिल्छ। मुद्दा, एजेन्डा, लक्ष्य, दृष्टिकोण मिल्नु भनेको यो प्रणालीको रक्षा गर्ने हो, अरू त के मिल्ने कुरा भयो। यो प्रणालीको रक्षा गर्ने चाहिँ सँग जसको हाम्रो निकटता हुन्छ हामी उसैसित मिलेर अगाडि बढ्छौँ।
रासोपालाई गृहमन्त्री नै दिनुपर्ने माग ओलीले राखिरहँदा प्रधानमन्त्री प्रचण्डले भने रवि र रासोपालाई गृहमन्त्री दिन ठाडै अस्वीकार गरिदिए, जसका कारण रासोपा सरकारबाट बाहिरिसकेको छ। ओलीले दबावमा राखिरहेको प्रचण्डले उल्टो ओलीलाई नै निषेधमा पारिदिएका छन्। लामो समयदेखि पूर्णबहादुर खड्कासँगको संवाद र काङ्ग्रेससँगको नजानिदो छलफलले प्रचण्डलाई काङ्ग्रेसले साथ दिएको प्रष्ट छ। विश्वासको मत दिनु अघिसम्म एमालेतिर ढल्केको प्रचण्ड विश्वासको मत पाइसकेपछि भने काङ्ग्रेसतिर कोल्टे फेरेका छन्। राष्ट्रिय सभाको चुनावमा सर्वसम्मतिबाट माओवादीले उम्मेदवारी दिने भएपछि काङ्ग्रेसले कुनै उम्मेद्वार नै नउठाई बाटो खुला गरिदियो। प्रचण्ड र काङ्ग्रेसको जतै विश्वास मजबुत हुँदै गइरहेको छ त्यति नै ओली र प्रचण्डको सम्बन्धमा तिक्तता बढ्ने पनि देखिन्छ। ओली प्रचण्डको यस्ता नोकझोकले उनीहरूको दोस्रो इनिङ्स पनि पहिलोको जस्तै अस्थिर हुने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।